यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो JUN education YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज फेरि हामी खण्डीकरणतर्फ बाँकी खण्डलाई बुझ्न प्रयास गर्दैछौँ। खण्डीकरण अस्ति नै हामी ax square plus bx plus c प्याटर्नको खण्डीकरण हेरेको थियौँ। आज पनि यही नै हेर्ने हो। म अस्ति नै भनेको थिएँ, यदि अन्तिममा प्लस आउँछ भने सम्झने जोडेर बाई एडिङ, र अन्तिममा माइनस आउँछ भने सम्झने घटाएर। अस्ति नै हामी जोडेर, यो प्लस आयो भने जोडेर बाई एडिङ प्याटर्नको खण्डीकरण सिकिसकेको छौँ भने आज हामी घटाएर लास्टमा माइनस आउँछ भने घटाएर कसरी गर्ने, बाई सब्ट्र्याक्टिङ कसरी खण्डीकरण गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। र यो कक्षा 6 होइन 7 र 8, त्यसै गरी 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई अति उपयोगी खण्डीकरण रहेको छ। प्रश्नतर्फ जाउँ हामी। X square minus 3x minus 18, त्यसै गरी y square plus 5y minus 84। यस्तो लास्टमा यी माइनस यहाँ पनि आएको छ, माइनस यहाँ पनि आएको छ। अब एक्स स्क्वायर माइनस 3x minus 18 ठिक्क यही प्याटर्नको छ, तर अन्तिममा हामीसँग आज के आएको छ? माइनस। माइनस आयो भने के सम्झने? घटाएर। हो, यस्तो घटाएर वाला खण्डीकरण आयो भने कसरी गर्ने? यसको लागि पनि त्यही प्याटर्न हो। अस्ति नै जस्तै अगाडि र पछाडिको यो पदहरूलाई के गर्ने त? गुणन गर्ने। यसको अगाडि केही छैन भने एक छ कोफिसिएन्ट, एक कोफिसिएन्टहरूलाई गुणा गर्ने। 18 गुणे 1 गर्ने हो भने 18 एकममा 18। 18 को यस्तो खण्डीकरण गर्ने हो कि अन्तिमको चिन्हलाई ध्यान दिनुपर्छ। हामी घटाएर कति आओस्? 3 आओस्। त्यसको लागि अहिले खण्डीकरण खोज्छौँ। त्यसै गरी यसको पनि अगाडि केही छैन भने 1 छ, 1 छ। यसरी 84 र 1 गुणन गर्ने हो भने कति हुन्छ? 84 1 जा 84, 84 1 जा 84। हो, यसको यस्तो फ्याक्टराइज गर्ने हो कि घटाएर कति आओस्? 5 आओस्। हो, यसरी हामीले खोज्न प्रयास गरौँ। अब यसको लागि 18 को यस्तो खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 3 आओस्। हो, यसको लागि अब कुन कुन नम्बरहरू गुणन गर्दाखेरि 18 हुन्छ त्यो पत्ता लगाउने। अब यहाँ हामी पत्ता लगाउन प्रयास गर्दैछौँ। जस्तै अब यहाँ 18ले गर्दैछौँ। 18 इन्टु 1 18 एकम 18, 9 दुना 18, 6 तिया 18। हो, यसरी खोज्ने। होइन भने यसरी 18लाई अब 7 कक्षाको छन् भने यसरी 2 3 5ले बिस्तारै रुट सङ्ख्याहरूले घटाउँदै जाने। होइन भने डाइरेक्टली यसरी पनि 18 1 जा 18, 9 2 जा 18, 6 3 जा 18, यस्तै खोज्दै जाँदा पनि हुन्छ। यसको अब 18 को अब फ्याक्टराइजेसन अब ठुलो कक्षा सानो छ भने यसरी जाने घटाउँदै 2 9 जा 18, त्यसपछि 3 3 जा 9, र यहीँबाट ठिक्क यसलाई घटाएर बढाएर मिलाएर ठिक्क 18 त यो हुँदैछ, तर घटाएर कति आउनु पर्यो? 3 आउनु पर्यो। त्यो खण्डीकरण खोज्नुपर्छ। होइन 9 र 10 मा यदि विद्यार्थी छ भने 18लाई यसरी पनि गर्न सकिन्छ। यी 3 3 जा 9, त्यसपछि 9 2 जा 18, 3 3 2 अथवा 2 3 3, ठुलो अथवा सानो जुनसुकैबाट तपाईँले कटाउन सक्नुहुन्छ त्यसैबाट क्यान्सल गराइदिने, त्यसमा धेरै विचार गर्नुपर्ने कुरा छैन। अब हामीसँग आएको यति हो। अब यहाँ के गर्ने त? 18 को यस्तो फ्याक्टराइजेसन गर्नु पर्यो ताकि घटाएर कति आओस् त? 3 आओस्। अब यसबाट जाने हो भने कुन कुनबाट घटाएर 3 आउँदैछ त्यो हेरौँ। 18 एकाउन्न 18, 18बाट 1 घटाउँदाखेरि हामीसँग 17 आउँछ, तर हामीलाई चाहियो 3, यो त मिलेन। त्यसै गरी 9 दुना 18, 9बाट 2 घटाउँदा हामीलाई 7 आउँछ, यहाँ चाहियो 3, यो पनि मिलेन। 6 3 18, 6बाट 3 घटाउँदा 3 आउँछ, यो मिल्यो। अब यही अनुसार यसलाई पनि जाने हो भने यो फ्याक्टराइजेसन के आयो? 2 3 3 आएको छ। अब यहाँ हेर्नुहोस् 3 2 जा 6, त्यसपछि यो 3 छँदैछ, अनि 3बाट 3 घटाउँदाखेरि हामीसँग 3 आउँछ। यसरी पनि गर्न सक्नुहुन्छ। 3 3 जा 9, 9बाट 2 घटाउँदाखेरि 7 यो वाला हो, तर मिल्दैन। त्यसैले कसरी यसरी पनि जान सकिन्छ, यसरी पनि जान सकिन्छ। त्यसै गरी यता पनि जाउँ। 84 दिएको छ हामीलाई, 84लाई यसरी क्यान्सल पनि गराउन सकिन्छ, अथवा डाइरेक्टली तपाईँहरूलाई यसको फ्याक्टराइजेसन थाहा छ भने त्यो पनि डाइरेक्ट खोज्न सक्नुहुन्छ। जस्तो 84 को यस्तो फ्याक्टराइजेसन गर्ने हो कि घटाएर कति आओस्? 5। त्यसै गरी 12 7 जा 84, 12 7 84, 12बाट 7 घटाउँदाखेरि कति हुन्छ त? 5 आउँछ नि त। यी 12बाट 7 घटाउँदा 7 5 12, 5 आउँदैछ। हो, यसरी पनि खोज्न सकिन्छ, होइन भने यसरी फ्याक्टराइजेसन पनि गर्न सकियो। अब एउटा हामीले के खोजिसक्यौँ? 12 इन्टु 7 हो, यसरी खोज्न सकियो। यसलाई क्यान्सलेसन गराउँदै पनि जान पनि सकियो यसरी 2ले, अथवा ठुलो सङ्ख्याले पनि गराउँदा पनि केही फरक पर्दैन। 2 4 जा 8, 2 2 जा 4, यसरी फेरि 2ले 2 2 जा 4, 2 1 जा 2, अब 3 आयो, 3 7 जा 21। अब यहीँबाट मिलाउने यसरी ठिक्क हामीले कति आउनु पर्यो? 5 आउनु पर्यो घटाएर, अनि मल्टिप्लाई गर्दा आइ नै हाल्छ यसरी। त्यसपछि 2 2 जा 4, 4 3 जा 12, 12 इन्टु 7, 12बाट 7 घटाउँदाखेरि 5 आउँछ। हो, पहिला हामीले यो फ्याक्टराइजेसन कति हो त्यो खोज्नु पर्यो। खोजेर आइसक्यो भने अब हेर्नुहोस्, अब यसको फ्याक्टराइजेसन कति हो? 6 र 3। ल 6 इन्टु 3, 6बाट 3 घटाउँदा 3 आउँछ। यहाँ 12 7 जा 84, यी 12 7 84, 12बाट 7 घटाउँदा 5 आउँछ। अब जाने मेन कुरा, मेन रुलमा जाने यहाँ हो। यी 18x स्क्वायरको यस्तो खण्डीकरण गर्नुहोस् कि घटाएर 3 आओस्। 6 3 18, 6बाट 3 घटाउँदा 3। अब लास्टमा माइनस छ भने सम्झने घटाएर। अब घटाएर भन्छ भने रुल ध्यानले सुन्नुहोस्। यदि लास्टमा माइनस छ भने सम्झने घटाएर, घटाएर भन्छ भने दुई किसिमको चिन्ह हुन्छ। यदि लास्टमा माइनस छ भने सम्झने घटाएर, घटाएर भन्छ भने दुई किसिमको चिन्ह आउँछ भनेर सम्झने। अब दुई किसिमको चिन्ह भनेको एउटा प्लस हुन्छ एउटा माइनस। त कहाँ प्लस राख्ने कहाँ माइनस राख्ने त्यो ध्यान दिने हो। त्यसको लागि यो बिचको टर्ममा आउँ, यहाँ बिचको साइन हेर्ने, बिचको साइन यहाँ जुन छ त्यो उठाएर ठुलोको अगाडि राख्ने, बिगेस्टको अगाडि राख्ने र अर्कोलाई अर्को गरिदिने। जस्तै यहाँ हामीसँग माइनस छ भने यो ठुलोको अगाडि, यो दुईटामा ठुलो कुन छ? 6, यसको अगाडि माइनस राख्ने भने अर्कोलाई प्लस बनाइदिने हो। यसरी बुझ्ने हो, यही नै मेन ओरिजिनल स्टेप हो। त्यसै गरी यहाँ आउनुहोस्, 84 वाई स्क्वायर, 84को यस्तो खण्डीकरण गर्नुहोस् कि घटाएर कति आओस्? 5। यी 12 7 84, 12बाट 7 घटाउँदा 5 आउँछ। अब घटाएर भन्छ भने दुई किसिमको चिन्ह हुन्छ, एउटा प्लस एउटा माइनस। त्यसको लागि यहाँ बिचमा आउनुहोस्, यहाँ के छ? प्लस छ, प्लस छ भने यो ठुलोको अगाडि राख्ने र अर्कोलाई अर्को बनाइदिने, अर्को भनेको माइनस भइहाल्यो, बचेको कुरा हो। अब यो मेन स्टेप यही नै हो। अब यसैलाई ल्याएर यहाँ पुट गरिदिनुहोस्, x square minus 6x plus 3x minus 18। यसलाई जस्ताको त्यसलाई, यसलाई जस्ताको त्यस्तै र यसैलाई ब्रेक गरिदिने हो। यही हो तपाईँको मेन स्टेप। त्यसै गरी यहाँ आउनुहोस्, y square plus 12y, त्यसै गरी minus 7y minus 84। 84 छँदैछ, यो छँदैछ, यसलाई यसरी ब्रेक गरेको हो हामीले। वाइ छ भने वाइ वाइसँग राख्ने। अब दुई दुईवटामा कमन तानौँ हामीले, यसरी दुई दुईवटामा कमन तान्ने। कमन पनि जहिले पनि सानोतिरबाट तान्नुपर्छ, स्मलेस्टतिरबाट तान्नुपर्छ। एक्स स्क्वायर भनेको दुईवटा एक्स छ हामीसँग, यहाँ सिङ्गल एक्स छ भने सिङ्गल एक्स कमन आयो, दुईवटा एक्स मध्ये एउटा आयो भने एउटा रिमेनिङ बच्छ, माइनस एक्स आइसक्यो भने 6 बच्छ। अब यो दुईटामा हेर्ने, यहाँ 3 छ, यहाँ 3 छ कि छैन त्यो खोज्ने हो। यहाँ पनि 3 छ, किनभने 3 6 18 हुन्छ, यसरी हेर्ने। अब यो 3 3 कमन आयो, अब यो 3 कमन आयो भने हामीसँग यहाँ एक्स बच्यो, बिचमा माइनस छ, 3ले यसलाई डिभाइड गरेपछि 3 6 जा 18 हुन्छ, 3 आयो भने 6 बचेको हो। अब x minus 6 x minus 6 equal छ, फेरि एउटा कमन लिने, अर्को एक्स प्लस 3 हामीसँग रिमेनिङ छ, यसलाई अर्को ब्राकेटमा राख्ने। यो हो यसको फ्याक्टराइजेसन। त्यसै गरी यता आउनुहोस्, वाइ दुइटैमा कमन छ, वाइ कमन लियौँ, एउटा वाइ बच्यो, प्लस वाइ गइसक्दाखेरि 12 बच्यो। अब यो दुईटामा हेर्नुहोस्, यहाँ माइनस आउँछ भने अलिकति सतर्क हुनुपर्छ हामी, यहाँ अलिक गडबड छ। त्यसो भए यहाँ माइनस आउँदैछ भने माइनस कमन लिने। अब यहाँ 7 छ भने यहाँ 7 छ कि छैन? छ। 12 7 जा 84 हुन्छ, यसको मतलब 7 7 कमन छ हामीसँग, 7 आयो। अनि यहाँ हामीसँग रिमेनिङ why बच्छ, तर यहाँ माइनस आइसकेको छ भने यहाँ साइन चेन्ज हुन्छ, प्लस हुन्छ। अब 7ले डिभाइड गर्दाखेरि यहाँ कति बच्ने भयो? 12, यहाँ 12 बचेको छ। अब फेरि कमन लिने, y plus 12 आयो हामीसँग, अर्को रिमेनिङ के बच्यो? y minus 7 हो। यसरी अरू पनि खण्डीकरण हामी गर्न सक्छौँ। ल अब थप प्रश्नतिर जाँदैछौँ हामी। यही प्याटर्नको यस्तो दुवै यता कोफिसिएन्ट पनि आयो भने कसरी गर्ने? 5a square minus 13a minus 6, 7 square minus 12a minus 4, 3x square minus 16xy minus 12 y square, त्यसै गरी 2x square plus 5x minus 12, यसरी यसरी अरू थप प्रश्नहरू पनि छ। यहाँ पनि आउनुहोस्, त्यही प्याटर्नको छ, यसमा केही झुक्किनु पर्दैन हामी, तर पनि सिक्न प्रयास गरौँ। अगाडि पछाडि कोफिसिएन्ट र यो पछाडि कन्स्टेन्ट भ्यालु सी भनेको 6लाई मल्टिप्लाई गरौँ, 6 पञ्चे 30। ल यहाँ लेखिदिएँ मैले 30। 30को यस्तो खण्डीकरण गर्नुहोस् कि लास्टमा के छ? माइनस। माइनस छ भने के सम्झने? घटाएर। घटाएर भन्छ भने कति किसिमको चिन्ह हुन्छ? दुई किसिमको। हो, यसरी बुझ्नुहोस्। 30को यस्तो खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 13 आओस्। अब खोज्ने यहाँ कसरी हुन्छ त? थुप्रै 30को खण्डीकरणहरू के के छ त्यो हेर्ने। सोझै आउँदैछ भने ठिक छ। यी 15 दुना 30, 15बाट 2 घटाउँदा हामीसँग 13 आउँछ। त्यसै गरी 7 चौका 28, 28को यस्तो खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 12 आओस्। 14 दुना 28, 14बाट 2 घटाउँदा 12 आउँछ, खोज्ने। अनि 12 तिया 36, 36को यस्तो खण्डीकरण गर्ने कि घटाएर 16 आओस्। 18 दुना 36, 18बाट 2 घटाउँदा 16। यता पनि 12 दुना 24, 24को यस्तो खण्डीकरण गर्ने कि घटाएर 5 आओस्। 8 त्रिका 24, 8बाट 3 घटाउँदा 5। खोज्नु पर्यो खण्डीकरण यसको। अब खोज्न सकिन्न भने त्यही अघि नैको अनुसार खण्डीकरण गर्ने, त्यसपछि निकाल्ने। ल सिक्नुहोस् अब। त्यसो भए यहाँ 36को यसको खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 13। यी 15 दुना 30, 6 पञ्चे 30, 30को यस्तो खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 13। यी 15 दुना 30, 15बाट 2 घटाउँदा 13। अब लास्टमा के छ? माइनस। माइनस भन्छ भने दुई किसिमको चिन्ह, त्यसको लागि यहाँ बिचमा आउनुहोस्। माइनस छ भने यो कसको अगाडि राख्ने? ठुलोको अगाडि राख्ने। ठुलो भनेको कति हो? 15। अनि अर्कोलाई के बनाइदिने? अर्को बनाइदिने, अर्को बचेको प्लस हो। यसरी 15 दुना 30 यहाँ राखिहाल्नुहोस्। 5a square minus 15a plus 2a minus 6, यही हो यसको मेन स्टेप। यता पनि आउनुहोस्, 4 7 28, 28को यस्तो खण्डीकरण गर्नुहोस् कि घटाएर कति आओस्? 12। 14 दुना 28, 14बाट 2 घटाउँदा 12 आउँछ। खोजौँ यसरी। अब माइनस छ भने दुई किसिमको चिन्ह, एउटा प्लस एउटा माइनस, त्यसको लागि बिचमा आउनुहोस्। माइनस छ भने यो ठुलोको अगाडि, अर्कोलाई प्लस गराइदिनुहोस्। त्यसै गरी यहाँ पनि आउनुहोस्, 12 तिया 36, घटाएर कति आओस्? 16, 18 दुना 36। अब यहाँ माइनस छ भने कसको, यहाँ माइनस छ भने कसको अगाडि? ठुलोको अगाडि, अर्कोलाई के बनाइदिने? प्लस बनाइदिने। यहाँ बिचको साइन जुन छ त्यो ठुलोको अगाडि राख्ने हो भनेर बुझ्नुहोस्। अब यहाँ पनि राखिहाल्नुहोस्, 7a square minus 14a plus 2a minus 4। अब दुई दुईवटामा कमन तान्ने यसरी। त्यसै गरी यहाँ 3x square minus 18xy, यहाँ xy छ भने त्यही राख्ने, प्लस 2xy minus 12y square हो, यसरी गर्ने। अब दुई दुईवटामा कमन तान्नुहोस् यसरी। 5 छ, यहाँ 5 छ, यो 5लाई हेर्ने होइन, 3 पछि 15 हुन्छ, यसलाई हेर्ने हो। 5 5 कमन छ। अब एउटा ए, यहाँ दुईवटा ए, एउटा एक पनि कमन आयो, 5 ए कमन आयो। अब 5 आयो बस्दैन, दुईवटा ए मध्ये एउटा ए आयो भने एउटा ए बच्छ, माइनस यो 5ले भाग गर्दाखेरि 5 3 15, यहाँ 3 बचेको छ, 3 लेख्नुहोस्, ए आइसक्यो बच्दैन, प्लस यहाँ 2 छ, यहाँ पनि 2 छ कि छैन? छ, 2 3 6 हुन्छ, 2 कमन आयो यसरी। अनि यहाँ ए बच्यो माइनस यहाँ 3 बच्यो, यी 2 3 6। अब यो बचेको कमन ए माइनस 3 आयो, बचेको 5a minus 5a plus 2 छ हामीसँग। त्यसै गरी यहाँ हेर्नुहोस् लास्टमा यो गर्नुहोला। अब यहाँ 3, यहाँ 3 छ कि छैन? छ, 3 छक्का 18 हुन्छ, 3 कमन छ हामीसँग, एक्स दुईवटा एक्स सिङ्गल, एक्स पनि कमन आयो हामीसँग, 3 आयो, दुईवटा एक्स मध्ये एउटा एक्स आयो, सिङ्गल एक्स बच्छ। अनि 3ले यसलाई डिभाइड गर्ने, 3 बिचमा माइनस राखिहाल्नुहोस्, 3 छक्का 18, एक्स आयो भने वाइ बच्ने भयो, प्लस यहाँ 2 छ, यहाँ 2ले 2 छक्का 12 हुन्छ, 2 छ कमन, 2 आयो, एक्स यहाँ छैन तर वाइ वाइ चौचौ छ, वाइ आयो। अब यहाँ के बच्यो हामीसँग? एक्स बच्यो, वाइ त गइसक्यो, 2ले भाग गर्नुहोस्, 2 छक्का 12, अनि माइनस राखिहाल्नुहोस् है। अनि दुईवटा वाइ मध्ये एउटा आयो भने एउटा वाइ। अब यो बचेको यो दुईटा जुनसुकै कन्डिसनमा इक्वल आउनुपर्छ भनेर बुझ्ने, यदि आएन भने तपाईँको माथिको प्रोसेसहरू गलत छ भनेर बुझ्न सकिन्छ। यसरी यो आयो। त्यसै गरी यस्तो माइनस खाले कन्डिसन आयो भने के गर्ने, यो पनि हेरिहालौँ। यहीँ हामीसँग क्वेसन दिएको छ minus 3x square plus 6x plus 45, अर्को minus 15 plus 2m plus 8m square हो। यसरी यहाँ पनि अर्को एउटा छ। अब यहाँ माइनस यदि सुरुमै झुक्क्याउन खाले आउँदैछ भने केही नगर्नुहोस्, सिधा सिधा माइनस कमन तान्नुहोस्। माइनस कमन तान्ने हो भने पछाडिको पुरै साइनहरू के चेन्ज हुन्छ। अब यो माइनस आइसक्यो भने यहाँ हामीसँग बच्छ 3x square, अनि अरू पनि कमन, यहाँ 3 छ, नम्बरमा पनि हेर्ने, कमन छ भने त्यो पनि तान्ने हो, 3 पनि कमन हेरिएको छ, यहाँ 3 छ, यहाँ 3 2 जा 6 हुन्छ, ए 15 तिया 45, यहाँ पनि 3 छ, यसरी 3 3 3 हो, 3 कमन आयो। यसरी यहाँ 3 आयो अनि एक्स दुईटा छ, सिङ्गल छ छैन, यसको मतलब माइनस 3 कमन आयो। तर माइनस आउँदैछ भने माइनस तानिहाल्नुहोस्, अरू नम्बर छ भने त्यो पनि तान्दा सजिलो भयो। अब यहाँ माइनस आयो भने पछाडिको साइनहरू चेन्ज हुने भयो। अब 3 आयो भने के बच्छ? X square. अब पहिला प्लस छ, यहाँ साइन चेन्ज भयो माइनस, 3ले डिभाइड गर्नुहोस्, 3 2 जा 6 अनि एक्स छ, यो प्लस छ, यहाँ माइनस तानेछौँ भने एउटा माइनस बच्ने भयो, माइनस माइनस प्लस हुने गर्छ। 3ले यसलाई डिभाइड गर्दाखेरि कति बच्ने भयो? 15, 15 तिया 45 हो। अब यसलाई यही तरिकाले गर्नुहोस्, माइनस 3 हामीसँग आइ नै हाल्यो। 15 एक्स 15को यस्तो खण्डीकरण गर्ने कि घटाएर कति आओस्? 2, 5 तिया 15, 5 तिया 15, 5बाट 3 घटाउँदा 2। अब घटाएर भन्छ भने दुई किसिमको चिन्ह हुन्छ, एउटा प्लस एउटा माइनस, त्यसको लागि बिचमा आउनुहोस्। माइनस छ भने यो बिगेस्टको अगाडि अर्कोलाई अर्को बनाइदिनुहोस्, यही ल्याएर राखिदिनुहोस्। यहाँ कर्ली ब्राकेट पनि राख्न पाइयो, बिग ब्राकेट पनि राख्न पाइयो। X square minus 5x plus 3x minus 15। अब दुई दुईवटामा कमन तान्ने, यहाँ एक्स एक्स कमन छ हामीसँग, एक्स आयो अनि एक्स माइनस 5 बच्ने भयो, प्लस छ तर 3 यहाँ 3 5 जा 15 हुन्छ, 3 कमन आयो, एक्स माइनस 5। अब यो इक्वल छ एउटा लेख्ने, अब यो बिग ब्राकेट हटाइदिँदा पनि केही फरक पर्दैन हो। यसरी यसलाई पनि गर्न सकियो। अनि यहाँ माइनस छ, माइनस कमन तान्दा पनि भयो, यसलाई सोझै ल्याएर यी 8m square plus छ, अगाडि आउँदा पनि प्लस नै हुन्छ, प्लस 2m छँदैछ, अनि यो माइनस छ पछाडि लाग्दा माइनस हुन्छ हो। यसरी पनि गर्न पाइयो। ए 15 8 20, ए 120 हुन्छ हो। यसरी 120को यस्तो खण्डीकरण गर्नुहोस् कि घटाएर कति आओस्? 2 आओस्। ए 12 10 जा 120, 120 हुन्छ, अनि 12बाट 10 घटाउँदा 2 आउँछ। अब घटाएर भन्छ भने दुई किसिमको चिन्ह, एउटा प्लस एउटा माइनस, त्यसको लागि यहाँ बिचमा आउने, यहाँ प्लस छ भने ठुलोको अगाडि अर्कोलाई अर्को गराइदिने, भनेको 8m square plus 12m minus 10m minus 15। अब यहाँ कमन हेर्नुहोस् कति छ, दुईटामा हेरौँ, 4 दुना 8, 4 तिया 12 हो, 4 4 कमन छ, त्यसो भए 4 आयो कमन। अनि दुईटा एम एउटा एम एउटा एम कमन आयो, 4ले डिभाइड गर्नुहोस्, 4 2 जा 8, सिङ्गल एम आयो भने सिङ्गल एम रिमेनिङ, प्लस 4ले डिभाइड गर्नुहोस्, 4 3 जा 12, एम आइसकेछ बच्दैन। अब दुईटैमा हेर्नुहोस् 5 कमन छ अनि माइनस पनि छ, माइनस आयो भने साइन चेन्ज हुन्छ भनेर बुझ्ने। अब 5ले डिभाइड गर्दा 5 2 जा 10, माइनस आइसकेछ भने प्लस बच्यो, 5 3 जा 15, यो इक्वल आउनुपर्छ। एनी how 2m plus 3, त्यसै गरी 4m minus 5 हो। यसरी हामीले घटाएर पनि खण्डीकरण ax square plus bx plus c प्याटर्नको खण्डीकरण यो तरिकाले सिक्न सकिन्छ र यो पनि यही तरिकाले गर्नुहोला।